बारामा सिमरामा जे खालको घटना भयो त्यो घटना नहुनु पर्थ्यो।
तर निकास भनेको निर्वाचन मात्रै हो र निर्वाचन भन्दा दायाँ बायाँ गरिन्छ भने लोकतन्त्र खतरामा पर्छ, देश खतरामा पर्छ। त के सबै नेपाली जनता यो देशलाई खतरामा पुर्याउनेतिर लाग्ने हो त?
वातावरण कस्तो थियो, भयग्रस्त थियो भन्दाखेरि मैले अघि नै भनिहालेँ एउटा उदाहरण कि फल्नुको घरमा भोलि बिहान यति बजे जाउँ, यति हजार मोटरसाइकल लिएर, सरकार केही बोल्दैन, नागरिकले आफै आफ्नो सुरक्षा आफै गर्नुपर्ने परिस्थिति निर्माण भएन र।
उनीहरूले गरेका भ्रष्टाचारको हिसाब तपाईँहरूसँग पक्कै छ होला। उनीहरूले बेचेका नागरिक र तस्करी गरेका नेपाली नागरिकलाई शरणार्थी बनाएर तस्करी गरेको हिसाब पक्कै तपाईँहरूसँग छ होला। उनीहरूकै नेताको घरबाट जलेका अरबौँ रुपियाँको हिसाब तपाईँहरूसँग छ होला। म धेरै कुरा यहाँ भन्न चाहन्न, तर
आज यो जेन्जी आन्दोलन पश्चात गठन भएको सरकारले पटक पटक दलहरूलाई बैठक बोलाउनु भयो, त्यो कुन आधारमा बोलाउनु भयो?
सरकारको तर्फबाट प्रधानमन्त्रीजीले निर्वाचनको तयारीको ब्रिफिङ गर्नुभयो।
विषम परिस्थितिमा तिमीहरूलाई ल्याएको, त्यो असफल भइसकेपछि तिमीहरूलाई ल्याएको हो, त्यसकारण तिमीहरूलाई चुनाव गर्न ल्याएको होइन।
होइन, शिक्षा मन्त्री अलि ल्याङफ्याङ हुनुभयो भनेर महेश बस्नेतजीले भन्दै हुनुहुन्थ्यो तपाईँलाई, के हो?
ल्याङफ्याङ त
जवाफ के छ हजुरको?
मभन्दा महेश बस्नेत नै ल्याङफ्याङ छ नि।
अब यो अवस्थाले चुनाव हुन सक्ला त?
एकदम 100% चुनाव हुन्छ।
मन्त्री नमस्कार, स्वागत गरियो यहाँलाई। तपाईँहरूले अब पाएको जति सबै दलहरूलाई भनौँ न, निर्वाचन आयोगमा दर्ता भएका 125वटै दलहरूसँग संवाद, सबै त आएनन् होला, 85-86 कति आयो होइन, संवाद गर्नुभयो। सरकारले चाहिँ नि के बोल्यो, उहाँहरूको चाहिँ नि कन्सर्न के हो?
हामीले यहाँहरूलाई जानकारी नै छ, सरकारले निर्वाचन आयोगमा दर्ता भएर दर्ताको प्रमाणपत्र लिएका 125 राजनीतिक दलहरू सबैलाई हामीले चाहिँ नि उहाँहरूलाई आमन्त्रण गरेका थियौँ। त्यसमध्ये हामीले 115वटा दलसँग चाहिँ हामीले उहाँहरूलाई निम्ता नै गरेका थियौँ। अरू 10वटा दल जति मात्रै चाहिँ हाम्रो सम्पर्कमा आउन सकिएन हाम्रो धेरै प्रयत्नपछि पनि। तर हाम्रो अनुमान के छ भनेदेखि 100 भन्दा बढी राजनीतिक दलहरूसँग आज सरकारले छलफल गरेको छ र कुराकानी गरेको छ। सायदै हामीले बुझ्नमा आएसम्म निर्वाचन प्रयोजनको लागि, निर्वाचनको तयारीको सन्दर्भमा सरकारले सबै राजनीतिक दलहरू 100 भन्दा बढी राजनीतिक दलहरूसँग यसरी वार्ता, छलफल, कुराकानी गरेको सम्भवतः यो पहिलो पटक होला। यो मेरो अनुमान मात्रै हो, गलत हुन पनि सक्छ। तर यति ठुलो सङ्ख्यामा राजनीतिक दलहरू, प्राय सबै राजनीतिक दलहरूसँग हामीले निर्वाचनको तयारीको सन्दर्भमा चाहिँ उहाँहरूसँग छलफल गऱ्यौँ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले अहिलेसम्म निर्वाचनको सन्दर्भमा भएका प्रगतिहरूको विषयमा उहाँले जानकारी गराउनुभयो। निर्वाचन आयोगले काम गरिरहेको, सुरक्षाको वातावरण सबै बन्दै गइरहेको, त्यस्तै गरेर चाहिँ सुरक्षाकर्मीहरूको मनोबल चाहिँ अलिकति माथि उकास्ने क्रममा सरकारले गरिरहेको कामको कुराहरू र अरू बाँकी थुप्रै कुराहरूको सन्दर्भमा त्यो वातावरण बनेको कुराहरू चाहिँ नि सरकारको तर्फबाट चाहिँ सबै राजनीतिक दलहरूलाई चाहिँ त्यो जानकारी गराइयो सम्माननीय प्रधानमन्त्रीज्यूले। र उपस्थित भएका अधिकांश राजनीतिक दलहरू चाहिँ चुनावको सन्दर्भमा उहाँहरू एकदमै सकारात्मक तयार भएको हामीले चाहिँ पाएका छौँ र सबैले सरकारले निष्पक्ष, स्वतन्त्र र धाँधली रहित चुनाव गराउनुपर्छ र यसको लागि राजनीतिक दलहरू चुनावमा भाग लिन तयार छन् भन्ने कुराहरू उहाँहरूको आएको छ। र पक्कै पनि कतिपय राजनीतिक दलहरूको फेरि पनि सुरक्षाको चासो छ, त्यो चासोलाई सरकारले सम्बोधन गर्नुपर्छ र सरकारले सम्बोधन गर्नेछ। र अर्को कुरा चाहिँ के हो भनेदेखि जति पनि निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलहरू छन्, उहाँहरू यसरी सरकारसँग वार्तामा, छलफलमा, कुराकानीमा आइराख्दाखेरि चाहिँ अब मुलुक चाहिँ निर्वाचनको बाटोमा झन तीव्र गतिमा अगाडि बढ्यो। राजनीतिक दलहरूको तयारी, उहाँहरूको तयारी देख्दाखेरि सरकारलाई पनि एक खालको हौसला र ऊर्जा प्राप्त भएको अनुभूति भएको छ। र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले सबै राजनीतिक दलहरूलाई धन्यवाद दिँदै चुनावमा भाग लिनको लागि पनि आह्वान गर्नुभएको छ र त्यसको लागि स्वच्छ, निष्पक्ष र धाँधली रहित चुनाव गराउनको लागि, भयरहित वातावरणमा चुनाव गराउनको लागि सरकारको तर्फबाट प्रतिबद्धता आएको छ।
कतिपय दलहरूले सुरक्षा व्यवस्थामा अलिकति शङ्का गर्नुभएको छ भनेर जुन कुरा तपाईँले गर्नुभयो त्यसमा सबैभन्दा बढी नेकपा एमाले हो र नेकपा एमालेको आज बारामा एउटा कार्यक्रम थियो। अब बारामा चाहिँ केही नेताहरू जान नसक्ने स्थिति सिर्जना भयो हैन, त्यसलाई लिएर धेरै किसिमका टीका टिप्पणीहरू भइरहेका छन्। एकातर्फ सरकारले वातावरण बनाइराखेको छु भन्ने, अर्कोतर्फ यो किसिमको घटना भइराख्ने, यसको समीक्षा सरकारले कसरी गरेका छ अनि यो किसिमका घटनाहरू दोहोरिन नदिनका निमित्त तपाईँहरूको तयारी के हो?
जुन बारामा सिमरामा जे खालको घटना भयो त्यो घटना नहुनु पर्थ्यो। तर यहाँहरूलाई के भनौँ भने सरकारको सावधानीले, गृह मन्त्रालयको सावधानीले, माननीय गृहमन्त्रीज्यूको चाहिँ नि तदारुकताले र सम्पूर्ण सुरक्षा निकायको तदारुकताले त्यस्तो क्षतिहरू केही भएन, अरू हिंसक भएन, अरू खालको अप्रिय घटनाहरू भएनन् र सुरक्षा संवेदनशीलता कायम गर्दै सरकारले, गृहमन्त्रीले, गृह प्रशासनले र सुरक्षा निकायले काम गरेको कारणले थप अप्रिय घटनाहरू केही पनि भएन र अहिले चाहिँ नि सामान्य अवस्थामा फर्केको अवस्था छ र सामान्यकरण हुँदैछ। यस्ता खालका घटनाहरू हुनु हुँदैन, तर बेला बखतमा कतिपय नचाहँदा नचाहँदै पनि यस्ता खालका घटनाहरू हुन्छन्। यसमा हामी सबैले संयमता अपनाउनुपर्छ। यही घटनाको सन्दर्भमा पनि सत्य तथ्य के कारण भयो, कसरी भयो, कसले गर्यो, किन गरियो भन्ने कुराहरू त आगामी दिनमा यहाँहरूले पनि थाहा नै पाइहाल्नुहुन्छ। हामीले पनि त्यसको चाहिँ नि लेखाजोखा अथवा के कसो भएको भनेर बुझ्छौँ। तर अहिलेको अवस्थाको कुरा गर्ने हो भने घटना सामान्यकरण भएको छ। यिनै कुराहरूले निर्वाचन बिथोलिने, निर्वाचन नहुने भन्ने त हुँदै हुँदैन, किनभने अब निर्वाचनको अवधिसम्म अरू केही घटनाहरू हुँदा हुँदै पनि, यस्ता घटना हुँदा हुँदै पनि यसलाई हामी सबैले मिलेर सामना गर्नु पर्यो र निर्वाचनको वातावरण बनाउने कुरा, सुशासन कायम गर्ने कुरा, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा र अमन चयनको कायम गर्ने कुराहरूमा सरकार स्पष्ट रूपमा लागेको छ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको एउटा दृढ अठोट यसमा छ। यसमा यहाँहरू सबैको पनि साथ सहयोगको अपेक्षा हामीले गरेका छौँ। धेरै धेरै धन्यवाद छ।
Thank you.
सम्भवतः 23 गते बेलुकासम्ममा 14जना मान्छे, 14जना हाम्रा भाइ बहिनीहरू मर्दै गर्दाखेरि जिम्मेवार भएर नेपाली जनतासँग क्षमा मागेको थियो भनेदेखि र सरकारले स्टेप ब्याक गरेर कम्तीमा कम्तीमा दुःख प्रकट गरेको थियो भने र त्यो वाक स्वतन्त्रतालाई प्रतिबन्ध लगाएको सामाजिक सञ्जाल खोलिदिएको थियो भने यो अवस्था आउँदैन थियो होला। तर आफ्नै दम्बका कारण भ्रष्टाचारी र तस्करहरूको घेरामा बसेकाहरूले नेपाली जनताको त्यो दुःख र नेपाली जनताको भावना बुझ्न सकेनन् र त्यसपछि सत्ता पलट भयो। आज लोकतन्त्र बचाउनु पर्छ कि देशलाई अग्रगामी दिशा दिनुपर्छ कि र संविधान बचाउनुपर्छ कि भन्ने प्रश्न यति धेरै जर्जर रूपमा उठ्दै गर्दाखेरि यस्तो सरकारबाट सबै कुराको अपेक्षा गर्नु अनि त्यसपछि शान्ति सुरक्षा भएन भनेर बहाना बनाएर निर्वाचनबाट भाग्ने कोसिस गर्नु भनेको चाहिँ लोकतन्त्र विरोधी खम्बामा उभिनु हो कि लोकतन्त्रको पक्षमा उभिनु हो? राष्ट्रिय स्वतन्त्र पार्टीले सबै ठुला भनेका राजनीतिक दललाई स्पष्ट रूपमा प्रश्न सोधेको छ यतिखेर।
कसले भाग्न खोज्यो तपाईँलाई?
भाग्न चाहिँ को खोजिरहेछ?
कुन चाहिँ भाग्न खोज्यो जस्तो लाग्छ?
यो सरकारलाई एउटै दुईटा मात्र म्यान्डेट दिएको छ र त्यो भनेको निर्वाचन हो। 6 महिनामा निर्वाचन सम्पन्न गराएर निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने र त्यतिखेरसम्म सुशासन कायम गर्ने, त्योभन्दा बेसी यो जनता यो सरकारसँग कुनै पनि म्यान्डेट छैन। त्यसकारण त्यो 6 महिनामा निर्वाचन गराउनको लागि सबै राजनीतिक दल तयार नहुने हो भने र शान्ति सुरक्षाको हवाला दिएर त्यसपछि विरोध गरिराख्ने हो भने म उहाँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, नेपाली जनताको तर्फबाट सोधिन चाहन्छु, केही थाहा हतियार बाहिर भएका कारणले शान्ति सुरक्षा हुँदैन भन्नेहरूले हिजो माओवादी द्वन्द्वकाललाई शान्ति प्रक्रियामा ल्याउँदै गर्दा कति हजार हतियार बाहिर थियो होलान्।
56 सालको आम निर्वाचन भन्नुभएको कि के? अलिक प्रष्ट भन्नु पर्यो नि।
हो, यी सबै विषयहरूलाई जोड्दै गर्दाखेरि हिजोसम्म सधैँ
56, 62, 64 सालको
56मा भयो त माओवादी,
सत्तामा बसेर सुरक्षा संयन्त्रलाई सधैँ सबै सुरक्षा संयन्त्रलाई दलीयकरण गर्ने, ब्युरोक्रेसीलाई दलीयकरण गर्ने र हुँदा हुँदा न्यायालयलाई समेत दलीयकरण गर्न भ्याएकाहरूले सत्ता बाहिर बसेकै कारण निर्वाचनमा जान सकिँदैन, शान्ति सुरक्षा छैन भन्नेहरूले अब जनतातिर फर्किँदै गर्दाखेरि त्यो लाज महसुस गर्नुपर्छ कि पर्दैन?
त्यो त कसले भन्यो भन्ने कुरो हो क्या। त्यो चुनावमा जाँदैनौँ
अलिक प्रष्ट आउनु पर्यो कि।
यहाँहरूलाई प्रश्नसँग थाहा छ, यहाँहरूलाई प्रश्नसँग थाहा छ।
भनेर कसले भन्यो के?
जोसुकैले भन्छन् अब निर्वाचनमा नजाने भन्नेहरू, अहिले निर्वाचनमा तयारी हुँदैन भन्नेहरू सबैजना यो लोकतन्त्र विरोधी हुन् भन्ने कुरा जनताले भन्न थालिसकेका छन्।
जोसुकै होइन कि को हो भनेर त्यो छ कि को हो के?
त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो तर्फबाट स्पष्ट रूपमा आज प्रधानमन्त्रीज्यूलाई बोलाएको यो बैठकमा स्पष्टमा हामी निर्वाचनमा होमिएका छौँ, हामीले स्पष्ट भनेका छौँ र लोकतन्त्र बचाउने र लोकतन्त्र पक्षमा उभिने यो यतिखेर हाम्रो कर्तव्य हो, दायित्व हो र हामी उभिएका छौँ।
मैले एउटा कुरा राख्न चाहेँ। आजकै उसमा तपाईँले ठुला दलहरू चाहिँ भाग्न चाहे भन्ने कुराकानी भयो। चुनावी कार्यक्रम गर्न जाँदाखेरि लखेटिने अवस्था आयो भोलि रासोपालाई नि त्यही भयो भने तपाईँहरू के गर्नुहुन्छ त त्यसमा?
सिमरामा गाह्रो भयो अरे।
त्यो शान्ति सुरक्षा कायम गर्नको लागि र त्यसपछि चुनावी माहौल बनाउनको लागि सबै ठुला दलले, ठुला भनेका दलहरूले सबै सरकारसँग र सबै निकायसँग समन्वय गरेर त्यो भूमिका निर्वाह गर्नुपर्ने पाटोमा जानुपर्छ कि पर्दैन भनेको जवाफ उहाँहरूले पनि दिने हो, उहाँहरू आफैले दिने हो। र भड्काउ अभिव्यक्ति र त्यसपछि चुनाव भाँड्ने प्रवृत्ति आफै देखाउने, त्यसपछि अनि त्यो माहौल आफै सिर्जना गर्ने, त्यो द्वन्द्व आफै सिर्जना गर्ने, त्यसपछि अनि चुनावी वातावरण छैन भनेर आरोप लगाउनु भनेको जनतामाथि छारो हाल्नु हो। त्यसकारण निर्वाचन बाहेक अरू कुनै विकल्प छैन लोकतन्त्र बचाउनलाई, र लोकतन्त्र बचाउने हो भने निर्वाचनको पक्षमा उभिनुपर्छ। निर्वाचनको विपक्षमा उभिने सबै शक्ति लोकतन्त्र विरोधी हुन्।
ए एमालेको कारण हो यो भएको भन्ने हो तपाईँको?
धन्यवाद साथीहरू।
निर्वाचन गर्ने खर्च जुन छ नि,
12 घटना, अनि एकछिन एकछिन, 12 घटना चाहिँ एमालेको कारण भयो भन्ने हो तपाईँको?
यो उहाँहरूको अभिव्यक्ति र उहाँहरूको व्यवहारभन्दा अरू के को परिणाम हो त यो, भन्नुहोस् त? प्रत्येक पल प्रत्येक क्षण, प्रत्येक पल र प्रत्येक क्षण जनतालाई उद्वेलित बनाउने र त्यसपछि माहौल बिगार्ने बाहेक कहाँ चाहिँ उहाँहरूको अभिव्यक्ति कहाँ चाहिँ राम्रो आएको छ?
एमाले गर्दा भयो।
14जना 23 गते राति 14जना मर्दै गर्दाखेरि कम्तीमा जनताप्रति जवाफदेही भएर त्यो दुःख व्यक्त गरेर जनता समक्ष क्षमा माग्न सकिँदैन थियो होला त? राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट त्यो रातभरि हामी हस्पिटलमा रहेर ती मृत्युवरण गरेकाहरू, घाइतेले छटपटिराखेकाहरूको सँगसँगै बसेर हामीले सरकारलाई अनुरोध गऱ्यौँ, तत्कालीन प्रधानमन्त्रीलाई अनुरोध गऱ्यौँ, कम्तीमा स्टेप ब्याक गरिदिनुहोस्, नेपाली जनतासँग क्षमा मागिदिनुहोस् र यो तपाईँहरूले लिएको दम्ब यसलाई फिर्ता लिइदिनुहोस्, कम्तीमा त्यो सामाजिक सञ्जाल खोलिदिनुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ। तर उहाँहरू दम्ब देखाइराख्नु भएको थियो, आक्रोश देखाइराख्नु भएको थियो र भोलिपल्ट पनि त्यो अझ सर्वपक्षीय बैठक बोलाउने भनेर बहाना खोज्दै हुनुहुन्थ्यो। त्यो परिणाम निकाल्ने काम, यति 76जनाले रगत बगाउने काम कसको कारणले भएको हो? त्यसकारण म स्पष्टसँग भन्छु, शान्ति प्रक्रिया मार्फत, जनताको मत मार्फत सुशासन कायम गर्ने, भ्रष्टाचार विरोधी मुद्दामा लड्ने र त्यसपछि समृद्ध देशलाई समृद्ध बनाउने अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टीले विगत 3 वर्षदेखि जम्मा 20 जना सांसद लिएर सदनमा त्यो भ्रष्टाचार विरुद्धको आवाज उठाउँदै गर्दाखेरि यी सबै राजनीतिक दलको ढोका बन्द भयो भन्ने डरका कारण राष्ट्रिय स्वतन्त्र पार्टीमाथि आक्रमण गरियो, सभापतिलाई झुटा मुद्दा लगाएर पूर्वपक्षलाई थुनामा राख्यो र एउटै मुद्दामा पाँच पाँचवटा जिल्ला, पाँच पाँचवटा अदालतमा मुद्दा दायर गरियो। सम्माननीय प्रधानमन्त्रीज्यूले बोलेको कुरा हो यो, मैले मात्र बोलेको कुरा होइन। अनि त्यसपछि आफू र आफ्नालाई चाहिँ त्यही
आज नि बोल्नुभयो यो?
प्रतिनिधि सभाको त्यो छानबिन समितिले बनाएको त्यो प्रतिवेदनमा 86 अर्ब हिनामिना गर्नेहरूलाई छुटकारा, उनीहरूलाई कहाँ अनुसन्धान हुँदैन, जो सहकारीसँग जोडिएकै छैन उसलाई झुटा मुद्दा लगाएर पाँच पाँचवटा अदालतमा मुद्दा दायर गरेर पूर्वपक्षलाई थुनामा राखिएको छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी यो लोकतन्त्रको पक्षमा उभिएको छ, निर्वाचनको पक्षमा उभिएको छ र नेपाली जनताको मत मार्फत शान्ति प्रक्रियाबाट नै सुशासन कायम गर्न, भ्रष्टाचारलाई अन्त्य गर्ने र समृद्धिको सपना पुरा गर्ने अभियानमा लागेको छ। त्यसकारण म साथीभाइहरू सबैलाई अनुरोध गर्न चाहन्छु, सञ्चारकर्मी जगतलाई अनुरोध गर्न चाहन्छु, कुनै पनि शक्ति निर्वाचन विरुद्ध उभिन्छ भने त्यसलाई तपाईँहरूले जनताको माझ नङ्ग्याइदिनुपर्छ। धन्यवाद साथीहरू।
मेरो एउटा प्रश्न सर, एउटा प्रश्न, यो चुनाव मात्रै गराएर भएभरको ढुकुटी चाहिँ चुनावमा खर्च गर्ने अनि देश समृद्धि कसरी हुन्छ त सर?
उहाँले अघि नै सोध्न चाहनुभयो।
यहाँहरूसँग कुनै विकल्प छ भने मलाई भन्नुहोस् न त।
तपाईँको 2 वर्षमा चाहिँ पहिला चुनाव गर्दाखेरि कति खर्च भयो, अब यो चुनावमा फेरि कति खर्च हुन्छ?
उनीहरूले
मान्छे सिटामल खान नपाएर हस्पिटलमा मरिरहेछन्। अनि यो चुनावको खर्च चाहिँ कसले दिन्छ सर?
गरेका भ्रष्टाचारको हिसाब तपाईँहरूसँग पक्कै छ होला। उनीहरूले बेचेका नागरिक र तस्करी गरेका नेपाली नागरिकलाई शरणार्थी बनाएर तस्करी गरेको हिसाब पक्कै तपाईँहरूसँग छ होला। उनीहरूकै नेताको घरबाट जलेका अरबौँ रुपियाँको हिसाब तपाईँहरूसँग छ होला। म धेरै कुरा यहाँ भन्न चाहन्न, तर निकास भनेको निर्वाचन मात्रै हो र निर्वाचनभन्दा दायाँ बायाँ गरिन्छ भने लोकतन्त्र खतरामा पर्छ, देश खतरामा पर्छ।
यो चुनाव गराउने खर्च सबै नेताहरूले बेहोर्ने हो।
त के सबै नेपाली जनता यो देशलाई खतरामा पुर्याउनेतिर लाग्ने हो त? त्यसकारण यो जवाब तपाईँ हामी सबै मिलेर खोज्नुपर्छ र निर्वाचनको पक्षमा उभिनुपर्छ।
खतरामा त त्यसै छ सर। अब
धन्यवाद।
नेपाल सरकारको निष्पक्षतामाथि हामीले प्रश्न खडा गर्यौं। आज यो जेन्जी आन्दोलन पश्चात गठन भएको सरकारले पटक पटक दलहरूलाई बैठक बोलाउनु भयो। त्यो कुन आधारमा बोलाउनु भयो? दलीय आधार बोलाउनु भयो, संसदीय आधार बोलाउनु भयो? हामी संसदमा पनि प्रतिनिधित्व गर्ने राजनीतिक दल भएको हैसियतले विगतका राष्ट्रपति कार्यालय, निर्वाचन आयोगका कार्यालय र अन्य वार्ताहरू बैठकहरूमा किन बोलाइएन? एउटा विधिबाट अगाडि बढाइयोस् भनेर हामीले उहाँहरूलाई खबरदारी गर्यौं। अर्को विषय के रह्यो भने यो सरकार दलीय सरकार हो कि निर्दलीय सरकार हो? यो सरकारकै मन्त्रीहरू दल खोलिरहेको सन्दर्भ छ, पत्र पत्रिकामा छरपष्ट छ। यदि उहाँहरूको तयारी निर्वाचन हो कि आफ्नो दललाई जिताउने हो, त्यसरी रहँदाखेरि उहाँहरूको निष्पक्षतामाथि प्रश्न खडा हुन्छ। हामी नेपाल सरकारमा रहेका सम्माननीय प्रधानमन्त्रीजीलाई भन्यौँ, यो सरकारमा सहभागी, मन्त्री परिषदमा सहभागी साथीहरूले आगामी निर्वाचनमा भाग लिनुहुन्छ कि हुँदैन त्यसको प्रतिबद्धता सहित मात्र अगाडि बढाउनुहोस्। र अर्को गृहमन्त्रीलाई हामीले, उहाँको उपस्थिति थिएन, गृहमन्त्रीले शान्ति सुरक्षाको प्रत्याभूति किन दिलाउन सकिरहेको छैन? आम जनमानसदेखि राजनीतिक दलहरूलाई किन आश्वस्त गर्न सकिरहेको छैन? यत्रो हतियार लुटिएको छ, यत्रा गम्भीर जघन्य अपराधमा जोडिएका अपराधीहरू बाहिर छन्, त्यसको विषयवस्तु सम्माननीयज्यूबाट आउनु पर्थ्यो, त्यो नआएप्रति हामी नआएको कारणले उहाँहरूलाई हामीले चिन्ता प्रकट गऱ्यौँ। र यो सरकार जेन्जी आन्दोलनको बलमा बनेको हो कि केपी ओलीको सिफारिसमा बनेको हो? हामीले उहाँहरूलाई निर्मम प्रश्न गऱ्यौँ। यदि यो आन्दोलनमा संस्थागत गर्न सकेनौँ, आन्दोलनमा योगदान गर्नेहरूलाई हामीले सम्मान गर्न सकेनौँ, शहादत हुनेहरूलाई हामीले उच्च सराहना र सम्मान गर्न सकेनौँ भने जेन्जी आन्दोलन संस्थागत हुँदैन। यो कुनै दुर्घटना थिएन। त्यसकारण पनि जेन्जी आन्दोलनमा शहादत प्राप्त सम्पूर्ण सहयोद्धा सहकर्मी साथीहरूलाई कम्तीमा 1 करोड रुपियाँको क्षतिपूर्ति दिनुपर्छ र एक परिवार एक रोजगारीको व्यवस्था गर्नुपर्छ। किनभने विगत बङ्गलादेशको आन्दोलन पनि हेर्नुहोस्, बङ्गलादेशको आन्दोलनमा स्वतन्त्रता सेनानीका परिवारहरूलाई एक पुस्ता होइन, पुस्ता दर पुस्ता तपाईँको सार्वजनिक सेवामा, सरकारी सेवामा 30% आरक्षणको व्यवस्था गरिएको थियो। तर के नेपाल सरकारले यत्र ठुलो विद्रोहमा आफ्ना योगदान गर्ने, आफ्ना समय र सुरक्षाको प्रवाह नगर्ने देशभक्त प्रगतिशील न्यायप्रेमी युवाहरूको परिवारलाई हामी एक परिवार एक रोजगारी दिन सक्नुपर्छ। कम्तीमा एउटा व्यक्तिलाई यो ट्र्याक्टर दुर्घटनामा मरे जस्तो 10 लाख होइन, कम्तीमा पनि राहत स्वरूप, सहानुभूति स्वरूप 1 करोडको व्यवस्था गरिनुपर्छ र न्यायोचित तपाईँको निर्भय निष्पक्ष ढङ्गबाट नतिजामुखी निर्वाचनको वातावरण खडा गरिनुपर्छ। यो सरकारले जसरी संविधानलाई उल्लङ्घन गर्ने कामहरू गरेको छ, भूमि आयोगहरू खारेज गर्यो, त्यसप्रति पनि हामीले गम्भीर चिन्ता र उहाँहरूको भूमिकाप्रति आशंका प्रकट गर्यौँ। र यो सरकार भनेको मुख्यतः भ्रष्टाचारको निर्मूलीकरण, सुशासनको लागि खडा भएको थियो। यो सरकार आज दुखदायी अवस्था छ। सरकारकै पनि केही काण्डहरू बाहिर आउने त्यस्ता पत्रपत्रिकामा देखिनु दुखदायी कुरो हो। र भ्रष्टाचारसँग जोडिएका विभिन्न काण्डै काण्डसँग जोडिएका एमाले काङ्ग्रेसका नेताहरू खुलेआम घुमिरहँदाखेरि पनि आज पनि भ्रष्टाचारको दिशामा, सुशासनको दिशामा कुनै पनि पहलकदमी नलिनु दुखदायी हो। र 23 गतेको आन्दोलनमा दमन गर्ने, त्यसका मतियारहरूलाई कानुनी दायरामा नल्याउने, हत्याराहरूलाई कानुनी कटघेरामा उभ्याउन नसक्ने हो भने यो जेन्जी आन्दोलनप्रतिको घात हुनेछ, धोकादाडी हुनेछ। किनभने जेन्जी पुस्ताले केवल व्यक्ति मुखौटा परिवर्तनको लागि शहादत दिएका होइन। एउटा हजुरबा उमेरको मान्छे प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई हटाएर हजुरआमालाई प्रधानमन्त्री बनाउन कसैले रगत बगाएको होइन, त्यो कुरोको हेक्का रहोस् भनेर हामीले खबरदारी पनि गरेका छौँ उहाँहरूलाई।
अनि नातिलाई प्रधानमन्त्री बनाए भइगयो त नि।
त्यसकारण पनि नाति र
पुग्यो, हुन्छ, हस् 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 हस्, धन्यवाद।
हस्, thank you, धन्यवाद।
यसले के भन्नुभयो, सरकारको धारणा के पाउनु?
सरकारको तर्फबाट प्रधानमन्त्रीजीले निर्वाचनको तयारीको ब्रिफिङ गर्नुभयो। सबै तयारी भइसकेको छ। यसै मङ्सिर महिनाको 10 गतेसम्म सबै राजनैतिक दल जो 125 जति अहिले निर्वाचन आयोगमा दर्ता भएको छ, निर्वाचन प्रयोजनको लागि चुनावमा जान्छौँ भनेर दर्ता गरिदिनुहोस् मङ्सिर 10 सम्म भनेर अपिल गर्नुभयो सबैलाई। र त्यसमा हामीले आफ्नो पार्टीको तर्फबाट भन्दा हामी 1 गते दर्ता गरिसकेका छौँ। प्रधानमन्त्रीले अपिल गर्नै परेन हामीलाई, हामी पहिले तयारी गरेर दर्ता गरिसकेका छौँ, त्यही भन्यौँ। त्यसै गरी शान्ति सुरक्षाको अवस्था, पार्टीहरू, दलहरू, नेताहरू साथसाथै जनताहरू निर्वाचनमा निर्भयतापूर्वक शान्तिपूर्ण रूपले सहभागी हुने वातावरण बनाओस् सरकारले, त्यही भन्यो। र साथसाथै प्रधानमन्त्रीज्यूले औपचारिक तथा अनौपचारिक अथवा ट्र्याक टूबाट पनि हामी कुरा गर्दैछौँ भन्ने कुरा छ। म यही सञ्चार माध्यम मार्फत फेरि के भन्न चाहन्छु भने अरू कसै कुनै दलको समस्या छैन। कङ्ग्रेस र एमाले जो सरकारमा हुनुहुन्थ्यो सडकबाट फालिनु भयो, उहाँहरूमा अझै अलिअलि गुनासो, अलिअलि हिचकिचाहट, अलिअलि चाहिँ भएको अवस्था छ। त्यो उहाँहरूले विश्वास गर्दै विश्वासको वातावरण बनाए, सरकारले अलिकति चाहिँ वातावरण बनाइदिनु भयो भने समस्या म देख्दैन, हाम्रो पार्टीले देख्दैन। र दुवै पार्टीहरू पनि अलिकति जेन्जी आन्दोलन पछिको परिस्थितिमा अलिकति आत्मालोचना भएर जनताको बिचमा जानुहोस्।
तपाईँ सुरक्षाप्रति
त्यसो गर्दा कङ्ग्रेस र एमालेलाई पनि समस्या देखिँदैन। कङ्ग्रेस स्वयंले हामी निर्वाचनमा जान्छौँ आज पनि भन्नुभयो, त्यो चाहिँ राम्रो कुरा हो।
तपाईँ चाहिँ सुरक्षाप्रति चाहिँ आश्वस्त हुनुहुन्छ?
होइन, अझै पुरै वातावरण छैन, तर चाहिँ सुरु सुरुका दिनभन्दा, सुरुका बैठकभन्दा अहिलेसम्म धेरै कुरा सुधार भएको छ।
मुख्य कुरा के मैले के राखेँ भने यो सरकार आफै चुनाव गर्न चाहँदैन हैन, यो सरकारको कुनै चुनाव गर्ने नियत छैन, यसले यो नौटङ्गी मात्र गरिराखेको छ हैन। र यो सरकार चुनाव लम्ब्याएर अर्को पुसमा पुर्याउन चाहन्छ र एक वर्षभित्रमा कुनै एउटा दललाई स्थापित गर्न चाहन्छ, नयाँ दललाई हैन।
त्यसको आधार के त?
न म भन्दैछु अब आधारभन्दा फेरि लामो हुन्छ। अब एउटा स्थापित गर्न चाहन्छ र पुराना दललाई केही न केही गरेर माइनस,
नै त्यो तपाईँलाई त्यो कसरी लाग्यो, त्यो आशंका किन भयो, अनि कुन दललाई स्थापित गर्न चाहन्छ यो सरकार, तपाईँको आशंका के?
अब यो दल भनेर अहिले नभनौँ होइन, तर नयाँ दल कुनै स्थापित गरेर जो यो मन्त्रीमण्डलमा पनि छन् र त्यो मन्त्रीमण्डलका अरू पनि छन्, तिनीहरूको पनि सुनियोजित रूपमा छ। त्यो कारणले गर्दाखेरि नयाँ दल स्थापित गरेर अहिले अनि पुससम्ममा अहिले के छ भने अहिले नै चुनाव गरौँ भने पनि यो दल स्थापित भइसकेका छैनन्, पुरानै आउने यिनीहरूलाई डर छ र पुरानोलाई अलिकति पुरानो दलकाहरूलाई केही भ्रष्टाचारको मुद्दामा फसाइदिने र अनि लिएर जाने भन्ने छ। अहिलेको यो योजना हेर्दाखेरि कुनै पनि प्रधानमन्त्रीको चुनाव गर्ने योजना छैन, यो जुन मैले त्यहाँ राखेँ। र किनभने त्यो बेला यिनीहरूले के भनेर बहाना गर्छन् भनेर मैले त्यो पनि भनेको छु भने फागुनको 21 गते झन्डै 8देखि 13वटा जिल्लामा हिउँ परिराखेको हुन्छ र त्यो हिउँको बहाना देखाउँछन् यिनीहरूले र दुई चार ठाउँमा बम फुटाउँछन्। र मैले के भने भने अहिले एउटा मान्छे चुनाव प्रचार गर्न गएको छ, राति दुर्गा प्रसाईलाई तिमी 12 बजे राति समय राखेकी छौ, उता एउटा मान्छे एउटा एमालेको कि कसको मान्छे सेरामा सौरातिर जाँदाखेरि उहीँ समाएर मान्छेले ढुङ्गा हानिरहेको छन्, त्यसको सुरक्षा गर्न सकेको छैन भने तिमीले यत्रो चुनाव क्षेत्रमा कसरी गर्न सक्छौ? एक। र दोस्रो कुरा के भने तिमीहरूको चुनाव गर्ने कामै होइन सरकारको, तिमीहरूको काम भनेको शान्ति सुरक्षा गर्ने हो, चुनाव गर्ने काम निर्वाचन आयोगको हो। तिमीहरू किन फुरफुर गर्छ? यो सबै सभा निर्वाचन आयोगलाई गर्न दिया हो, यो गरोस्। र तिमीहरू चाहिँ सरकारले चाहिँ के गरोस् भने शान्ति सुरक्षाको प्रत्याभूति दियोस्, जुन छैन। अहिले कोही पनि मान्छे सुरक्षित भएर म सुरक्षित छु भनेर भोट माग्न सक्ने अवस्था पनि छैन, चाहे त्यो नयाँ होस् कि पुरानो होस्। हामीलाई नै भोलि त्यहीँ ठोक्न सक्छन्, अर्कोलाई पनि ठोक्न सक्छन्, त्यो किनभने वातावरणै बनेको छैन, एउटा विद्रोहको वातावरण छ। र अर्को कुरा मैले के राखेको छु मुख्य कुरा भने तिमीहरूले यो सरकार भनेको एउटा पूर्ण रूपमा गर्न खोजिएको कु असफल भइसकेपछि, त्यो कु असफल भइसकेपछि विषम परिस्थितिमा तिमीहरूलाई ल्याएको, त्यो कु असफल भइसकेपछि तिमीहरूलाई ल्याएको हो, त्यसकारण तिमीहरूलाई चुनाव गर्न ल्याएको होइन भनेर मैले मेरो कुरा राखेँ।
ब्रिफिङको लागि यो बैठक आयोजना गर्नुभएको कुरा बताउनु भयो। आफ्नो तर्फबाट सरकार निर्वाचनमा लागिरहेको र निर्वाचनको विकल्प नभएको सरकारको पहिल्यैदेखिकै पोजिसन उहाँले दोहोऱ्याउनु भयो। हामीले मूलतः निर्वाचनको मर्म भनेको त्यसको निर्भयता हो र निष्पक्षता हो। त्यो चाहिँ वातावरण बनेको छैन। एक महिना अगाडि उहाँले बालुवाटारमा बोलाउनु भएको बैठकमा हामीले जे भनेका थियौँ त्यसमा कुनै तात्विक सुधार नआएको, बरु कतिपय सन्दर्भमा बिग्रिँदै गएको जस्तो हामीले अनुभूत गऱ्यौँ। हामीले अपेक्षा गरेका थियौँ, जे प्रश्न उठाएका थिए दलहरूले त्यति बेला हामीले पनि उठाएका थियौँ, लुटेका हतियारहरू कति फिर्ता भए, लुटिएका गोलीहरू कति फिर्ता भए, भगाइएका कैदीहरू कति फिर्ता भए, प्रहरीको मनोबल बढाउन के कस्ता कामहरू भयो र दलहरूसँगको विश्वास बलियो बनाउने गरी सरकारले के काम गरेको छ, त्यस सम्बन्धमा सरकारको कुनै विश्वासिलो तर्क अथवा चाहिँ ब्रिफिङ थिएन। त्यो स्थिति कायमै रहेको र अझ आजको घटना सिमरामा जे भयो हामीले त्यही भन्यौँ, नेकपा एमाले कार्तिक 22 गते देशका 6743वटै वडामा कार्यक्रम गर्यो। 25 गते हामीले सबै पालिकामा कार्यक्रम गऱ्यौँ। अस्ति 29 गते सबै जिल्ला सदरमुकाममा कार्यक्रम गऱ्यौँ। तपाईँहरूले सबैले मिडिया कभरेज गर्नुभयो। एटलिस्ट 5 लाख मान्छेहरू परिचालन भयो होला त्यो कार्यक्रमहरूमा। एमाले कति शान्तिपूर्ण ढङ्गले, कति मर्यादित ढङ्गले कार्यक्रम गर्छ भन्ने थाहा हुँदाहुँदै शान्तिपूर्ण ढङ्गले आयोजना गरिएको कार्यक्रमलाई बिथोल्ने जे जस्तो कुराहरू भयो। अब सुरक्षाको राम्रै प्रबन्ध भएको ठाउँमा पनि ती कतिपय अराजक तत्त्वहरूलाई नियन्त्रणमा लिन चाहिँ सरकारले सकेन। भनेपछि एउटा पार्टीले एक ठाउँमा गर्ने कार्यक्रममा त यो तहको च्यालेन्ज हुन्छ भने भोलि त अब अहिले यसमा 125वटा पार्टीहरू दर्ता भएका छन्, सबै पार्टीहरू जनताको बिचमा जालन, जनताको बिचमा नगइकन त चुनाव हुँदैन होइन। त्यो स्थितिभित्र उहाँहरूलाई निर्भयतापूर्वक प्रचार प्रसार गर्न सक्ने वातावरण बनाउन र मतदातालाई ढुक्कसँग पोलिङ स्टेसनसम्म मतदान केन्द्रसम्म जाने वातावरण चाहिँ सरकारले बनाउन सकेका छैन। सरकारको यो स्थिति रहन्जेल निर्वाचनको सुनिश्चितता हुँदैन, हामीले त्यही भन्यौँ।
तपाईँले भन्नुभयो अलिकति तपाईँहरूको ठिक छ, जे जति आन्दोलनहरू हुन्छ, अभियानहरू हुन्छ, कार्यक्रमहरू हुन्छ, त्यो चाहिँ नै शान्तिपूर्ण तपाईँले भने जस्तै हुने नै भयो। तर अभिव्यक्तिलाई लिएर केहीले प्रश्न गर्ने गरेका छन् कि उत्तेजना फैलाउने किसिमका अभिव्यक्तिहरू एमालेका नेताहरूबाट आउन थालेका छ भन्ने कुराहरू चाहिँ आइरहेको छ।
पहिलो कुरा त नेपालको संविधान जो हामीले लडेर निर्वाचन गरायौँ, दुईचोटि संविधान सभाको निर्वाचन र जुन संविधान हामीले बनायौँ त्यो संविधानले हरेक नागरिकलाई अभिव्यक्ति स्वतन्त्रताको मौलिक हक प्रत्याभूत गरेको छ र त्यो अनुल्लङ्घनीय छ।
उत्तेजना फैलाउनेवाला भने मैले
एकैछिन अब उहाँहरूलाई उत्तेजना लाग्यो होला, जनतालाई उत्तेजना लागेको छैन। अस्तिसम्म एक महिना अगाडिसम्म पनि अध्यक्ष बसेको निवास गुन्डुको लोकेसन ट्र्याक गरेर गुगल म्यापमा त्यसलाई चाहिँ पोइन्ट आउट गरेर ल भोलि चाहिँ फल्ना ठाउँमा घेर्न जाउँ र अनि चाहिँ कारवाही गरौँ भनेर भन्दा सरकार बोलेन। उत्तेजना त त्यो थियो होला नि। नेकपा एमाले कहीँ कतै कसैमाथि यसको प्रतिशोध लिउँ बदला लिउँ भनेको छ र अराजकतालाई रोक, एउटा जम्मा जम्मी भनेको यही हो। दोस्रो, सरकारको संवैधानिकता र प्रतिनिधि सभाको विघटनको संवैधानिकतामाथि हाम्रा गम्भीर प्रश्नहरू छन् र ती प्रश्नहरूप्रति हामी पूर्ण रूपले विश्वस्त छौँ। सरकार संविधानको बाटोबाट बनेन, बाटोबाट बन्न सक्ने सम्भावना थियो। यद्यपि सरकार यथार्थ हो, हामीले स्वीकार गरेका छौँ, प्रधानमन्त्रीले बोलाउनु भयो, हामी आयौँ, तर यो संविधान अन्तर्गत बनेको सरकार त होइन नि त। यति भन्नु उत्तेजना हुन्छ? या प्रतिनिधि सभा विघटन जसमा छेउ कुना सबै टालेर सम्मानित सर्वोच्च अदालतले 77 साल फागुन 11 गते र 78 साल असार 28 गते जे परमादेश जारी गरेको छ, त्यो कुनै पनि नजिरका आधारमा यो प्रतिनिधि सभा विघटन संवैधानिक भन्न मिल्छ र? हामीले त्यही भनेका छौँ। अब जसलाई यो संवैधानिक लागेको छ उहाँहरूलाई त भड्काउपूर्ण एकदम हजुर लाग्ने नै भइहाल्यो।
उपमहासचिवज्यू, तपाईँको कुरा एकदमै सही हो, तपाईँको तर्कपूर्ण छ, तर के भन्दा केही एमालेका केही नेता विशेष नाममा नजाउँ, तर उहाँहरूका अभिव्यक्ति अलिकति बढी नै छन् भनिन्छ क्या सामाजिक अलिकति
अलिकति बढी
मलाई त्यस्तो लाग्दैन।
बढी।
कस्तो थियो भने म तपाईँहरूलाई अर्को एङ्गलबाट हेर्नुहोस् है, सञ्चारकर्मी साथीहरूलाई पनि म अर्को एङ्गलबाट हेर्नुहोस् भन्ने म आग्रह गर्छु। साँच्चै भन्ने हो भने नेकपा होइन, मैले बुझेको छु, मैले तपाईँको मर्म बुझेँ, प्रश्नको मर्म बुझेँ, म क्लियर गर्न चाहन्छु।
तपाईँ त संयम नेता हो, तर्कपूर्ण उ गर्नुहुन्छ।
नेकपा एमाले आफ्ना राजनीतिक गतिविधिहरू शान्तिपूर्ण ढङ्गले अगाडि नबढाउँदासम्म म तपाईँहरूलाई कुनै प्रश्न गर्न खोजेको त होइन। साँच्चै भन्ने हो भने सञ्चारकर्मी साथीहरू समेत आफ्ना कतिपय आलोचनात्मक टिप्पणीहरू तपाईँहरूले रिपोर्ट पनि बनाउनुहुन्छ, रिपोर्ताज पनि बनाउनुहुन्छ, सम्पादकीय या अरू केही टिप्पणीहरू पनि गर्नुहुन्छ, त्यो बनाउन सक्ने अवस्थामा हुनुहुन्थ्यो? तपाईँहरू आफै सेल्फ सेन्सर्ड हुनुहुन्थ्यो। एक महिना अगाडि आफै यसो पछाडि फर्केर हेर्नुहोस् त, अहिले त तपाईँहरूले सबै पार्टीलाई, सरकारलाई, सबैलाई आलोचना गर्न सक्नुहुन्छ। वातावरण कस्तो थियो, भयग्रस्त थियो भन्दाखेरि मैले अघि नै भनिहालेँ एउटा उदाहरण कि फल्नुको घरमा भोलि बिहान यति बजे जाउँ, यति हजार मोटरसाइकल लिएर, सरकार केही बोल्दैन, नागरिकले आफै आफ्नो सुरक्षा आफै गर्नुपर्ने परिस्थिति निर्माण भएन र टोलमा चोरी हुन्छ, 100मा फोन गर्नुहोस्, बिचरा प्रहरी के गरोस्, एक त मनोबल गिरेको छ, दोस्रो भयभरका भेहिकलहरू सबै ध्वस्त पारिएका छन्, उहाँहरू जान सक्ने अवस्था छैन, आफ्नो सुरक्षा आफै गर्नुहोस् भने होइन र प्रहरीले। त्यो बेलामा नागरिकहरूलाई समेत भरोसा दिने गरी हाम्रो पार्टीले अभियान चलायो। त्यस भएर यो हामीले कुनै भड्काउपूर्ण अभिव्यक्ति दिने प्रश्नै छैन, किनभने यो सरकार त अब उहाँहरूले भनेअनुसारै चुनाव भयो भने फागुन 21 मा चुनाव होला, चैत 15 सम्म सबै हिसाबले परिणाम आउला, त्यसपछि दलहरूकै हातमा आउने हो। अब भएन भने पनि अर्को कुनै होला। देश चलाउने त दलहरूले हो, हामीलाई बढी माया छ यो देशको लोकतन्त्रको, सामाजिक सद्भावको। त्यसो भएर नेकपा एमाले कहिले पनि गैर जिम्मेवार अभिव्यक्ति दिँदैन, गर्दैन।
भनेको शान्ति सुरक्षा सबै
जवाफ थिएन। हामी फेरि पूर्व निर्धारित कार्यक्रम थियो, हामीलाई 6:45 मा सकिन्छ कार्यक्रम भनिएको हुनाले 6:45 सम्म बस्यौँ, हामी निस्क्यौँ। उहाँहरूको जवाफ के हुन्छ थाहा भएन, तर अब जवाफ पाए पनि नपाए पनि हाम्रो तपाईँहरू सञ्चार माध्यम मार्फत पनि हाम्रो आग्रह हो, यो चाहिँ सामान्य घटना होइन। त्यहाँ दुईजना नेताहरू जान पाउनु भएन, हाम्रो महासचिव अथवा चाहिँ पोलिट ब्युरो सदस्य या त्यहाँ अरू केही साथीहरूले कार्यक्रम गर्नु कार्यक्रम त भयो, हामीले कार्यक्रम गऱ्यौँ। प्रश्न त्यो होइन, प्रश्न एक खालके भन्नुहुन्छ भने यो टेस्ट हो, दलहरूलाई कति च्यालेन्ज गर्न सकिन्छ र दलहरूलाई चाहिँ शान्तिपूर्ण कार्यक्रम गर्नुबाट कति रोक्न सकिन्छ भन्ने टेस्ट हो। यदि यो टेस्ट सफल भयो भने चुनाव त धेरै टाढाको कुरा, दलहरूले एउटा आफ्ना नियमित गतिविधि बैठकहरू समेत गर्न नपाउने, नसक्ने स्थिति बन्छ। धेरै सिरियसली लियो सरकारलाई र सरकारको इन्टिग्रिटी, सरकार निर्वाचनप्रति, लोकतन्त्रप्रति उसको चाहिँ निष्ठाको यो एउटा अग्नि परीक्षा पनि हो, त्यो घटनालाई कसरी डिल गर्छ भन्ने कुरा। हस्, thank you.
यो 23 र 24 गते सर, 23 र 24 गतेको घटना जुन भयो नि, त्यसमा एमाले चाहिँ नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन?
हजुर, नैतिक जिम्मेवारी लिएर त प्रधानमन्त्रीले राजीनामा गर्नुभयो,
राजीनामा मात्रै गरेर त पुगेन नि त, अहिले जुन उहाँहरूले चाहिँ भनिरहनु भएको छ यो घटना चाहिँ हामीले गरेन।
अनि राजीनामा पछि के गर्नुपर्ने? अनि राजीनामा भन्दा बढी के गर्नुपर्ने भन्नु न यार।
अब अहिले तपाईँहरूले जुन सुरक्षा संयन्त्र चाहिँ यो सरकारको पालामा बलियो हुनुपर्छ भन्दै गर्दा हिजो आगो जुन दन्दनी तन्किँदै गर्दाखेरि त्यो बेलाको प्रधानमन्त्रीको चाहिँ जिम्मेवारी थिएन र सरकार।
त्यही भएर त राजीनामा दिनुभयो। म भन्दैछु प्रधानमन्त्रीले खास गरेर 23 गते चाहिँ साँझ अपराह्नतिर बानेश्वरमा 17 जना र इटहरीमा 2 जना 19 जना कलिला युवाहरू, केही केही वयस्कहरू पनि जसरी मारिनुभयो, हाम्रो बेग्लै त्यस सम्बन्धी अध्ययन पनि छ, हाम्रो निष्कर्ष पनि छ। म अहिले त्यतातिर जान चाहिनँ। एउटा फुलको हाँगा पनि भाँच्दैनौँ भनेर प्रतिबद्धता व्यक्त गरेर हिँडेका जेन्जी युवाहरूलाई निषेधित क्षेत्र उल्लङ्घन गर्न उत्तेजित गर्ने, त्यसमा दुरुत्साहन गर्ने र पार्लियामेन्ट भवनभित्र जबरजस्ती छिराउने र पार्लियामेन्टको कम्पाउन्डमा चाहिँ गैँची लगाएर प्वाल पार्ने, माथिको आउटपोस्ट कब्जा गर्ने को थिए र कसरी त्यो घटना घट्यो त्यो बेग्लै कुरा हो। त्यसमा हाम्रा आफ्ना अध्ययनहरू छन्, आफ्ना भनाइहरू छन्। तर जस्तोसुकै परिस्थिति भए पनि निर्दोष निहत्था कलिला युवाहरूको त्यो हत्याले हाम्रो अहिलेसम्म पनि हृदय एकदमै पीडाले जलिरहेको अवस्था हो। त्यही कुरालाई दायित्वबोध गरेर प्रधानमन्त्रीले राजीनामा गर्नुभयो। त्यस यतापट्टि जे घटना घटे त्यो त प्रधानमन्त्रीले राजीनामा गरिसकेपछिका, खास गरेर 24 गते जे जति दहन भयो, देश जसरी खरानी भयो, त्यो त नर्मल्ली 1 बजेपछि भएको छ। सिंहदरबार 1 बजेपछि जलेको छ, सर्वोच्च अदालत 1 बजेपछि जलेको छ, कान्तिपुर 1 बजेपछि जलेको छ, अन्नपूर्ण पोस्ट 1 बजेपछि जलेको छ, बाटोबाटी डिपार्टमेन्टल स्टोरहरू 1 बजेपछि घटेका छन्। यो प्रश्न हो। त्यस भएर त्यो घटनाप्रति जब एउटा दुःख व्यक्त गर्दै नै प्रधानमन्त्रीले राजीनामा गर्नुभयो। हस्, thank you है।
हुन्छ, हस्, धन्यवाद।